नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत गरौँ आजका प्रमुख समाचारहरू। छैटौं अनुसूचीलाई लिएर बोल्ने वक्ताहरूलाई गोरामुमोको तर्फबाट विशेष धन्यवाद। राफेल मुद्दामा भाजपा सरकार संलग्न नरहेको भाजपाको दाबी। राहुल गान्धीले फाइटर जेट राफेल सम्झौतालाई लिएर दुष्प्रचार गरेको भाजपा सिक्किमको आरोप। अल इन्डिया गुरुङ तमु बुद्धिस्ट एसोसिएसनको पाँचौं अधिवेशन हुने। प्रजापिता ब्रह्मकुमारी ईश्वरीय गीता पाठशालाको 14औं वार्षिक स्थापना दिवस पालन। प्रथम कालिम्पोङ जिल्ला ओलम्पिक मिट सम्पन्न हुने। जन्मदिनमा अनाथ आश्रमका नानीहरूलाई आवश्यक विभिन्न सरसामानहरू वितरण। टोटोलाई मोटर बाइकले पछिल्तिरबाट धक्का दिँदा आगो लागेपछि दुईजना व्यक्ति गम्भीर रूपमा घाइते। सडक मर्मतीको मागमा पथ अवरोध। तराईको जबडा मोडदेखि मङ्गरटोल जाने 3 किलोमिटर बाटोको शिलान्यास। चितुवाको हमलामा एकजना वृद्ध घाइते। चिया कमानबाट एकजना व्यक्तिको शव उद्धार। स्कुलको वार्षिक कार्यक्रम रंगारंग प्रस्तुतिबीच सम्पन्न। टोटो बिक्री गरेको आरोपमा दुईजना आरोपी सोमबार सिलगढी अदालतमा पेश। पिकनिक खेल्न गएको व्यक्तिको रहस्यमय ढङ्गमा मृत्यु। मारवाडी युवा मञ्चको गान्तोक शाखाद्वारा स्वच्छ बिन नामक डस्टबिनको अनावरण। सिलगढीको मञ्जुमाता मन्दिरमा सोमबारदेखि 7 दिने श्रीमद् भगवत कथा वाचन सुरु। ओइल इन्डिया असम र कालीघाट एफसी अन्तिम चारमा प्रवेश। अब समाचार विस्तारमा। छैटौं अनुसूचीलाई लिएर आइतबार दार्जिलिङमा सम्पन्न भएको सेमिनारमा उपस्थित भएका सबै राजनीतिक तथा गैर राजनीतिक सङ्घ संस्थाहरूसँग आबद्ध रहेका व्यक्तिहरूलाई गोरामुमोको तर्फबाट विशेष धन्यवाद दिएको छ।
दार्जिलिङको प्रेस गिल्डमा सोमबार पत्रकार सम्मेलनमा सम्बोधन गर्दै गोरामुमो नेता वाई लामाले छैटौं अनुसूचीबारे सेमिनारमा अति सारगर्भित वक्तव्य पेश गरेकोमा डाक्टर महेन्द्र पी लामा अनि मनिष तामाङलाई विशेष गोर्खा समुदायको पक्षबाट धन्यवाद दिँदै गोर्खाहरूको निम्ति छैटौं अनुसूची धेरै राम्रो रहेको बारे तिनीहरूले जानकारी गराएको बताए। तिनले छैटौं अनुसूची केवल गोरामुमो पार्टीको लागि मात्र नभएर यो सम्पूर्ण भारतीय गोर्खाहरूको निम्ति गोर्खाल्यान्डसम्म पुग्ने खुड्किलो रहेको दावी गरे। देशभरिकै शिक्षित गोर्खा समुदायका व्यक्तिहरू अघि आएर छैटौं अनुसूची बारेमा सबैलाई सठिक जानकारी गरिदिने पनि वाई लामाले आह्वान गरे।
यत्रो लामो अध्ययन पछाडि आज फेरि दार्जिलिङको जनमानसमा जुन प्रकारले छैटौँ अनुसूचीको प्रबुद्धमाथि जुन प्रकारले उहाँले आफ्नो वक्तव्य राख्नुभयो, यसको लागि पनि हामी उहाँप्रति आभार प्रकट गर्छौँ। किनभने जेएनएलएफ पार्टीले जुन मुद्दालाई अगाडि बढाएर लाँदै थियो त्यो मुद्दा झुटो अथवा कुनै सानो चिज होइन रहेछ भन्ने प्रमाण हिजो डाक्टर महेन्द्र पी लामाले गर्नुभएको छ। यसको लागि जेएनएलएफ पार्टीको तर्फबाट उहाँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। जनतामा एउटा गुड मेसेज, त्यसको सत्यता उजागर गरिदिनु भएकोमा, साथै मोतीलाल नेहरू युनिभर्सिटीका प्रोफेसर डाक्टर मुनिष तामाङज्यूले जुन प्रकारले जिटिए र छैटौँ अनुसूचीमाथि जुन प्रकारको कम्पेरिजनमा आउनु नसक्ने कुरालाई उजागर गरेर छैटौँ अनुसूचीमाथि जुन प्रकारले एउटा छैटौँ अनुसूची के हो भन्ने विषयमा जुन प्रकारले उहाँले आफ्नो वक्तव्य राख्नुभयो, यसको लागि पनि हामी उहाँप्रति धन्यवाद आभार गर्छौँ।
भारतीय जनता पार्टीका राष्ट्रिय प्रवक्ता शाहनवाज हुसेनले राफेल मुद्दालाई लिएर सुप्रिम कोर्टको फैसलाको आधारमा भाजपा सरकार यसमा संलग्न नरहेको स्वच्छ रहेको बताए।
सिलगढीको एउटा निजी होटलमा सम्पन्न एउटा पत्रकार सम्मेलनमा सम्बोधन गर्दै सोमबार बेलुकी तिनले राफेल मुद्दामा भाजपाको कुनै प्रकारको संलग्नता नरहेको दावी गरे। तिनले यस अवसरमा तृणमूल कंग्रेसकी ममता सरकारमाथि कटाक्ष कस्दै आगामी लोकसभा चुनावमा तृणमूललाई पराजित गर्ने दावी गरे। हाल भाजपाको बढ्दो लोकप्रियतालाई देखेर मुख्यमन्त्री ममता ब्यानर्जी भाजपा सरकारसँग डराइरहेको पनि तिनले बताए। यस अवधि तिनले अन्य विभिन्न मुद्दामाथि पनि व्यापक चर्चा गरे।
राहुल गान्धीले फाइटर जेट राफेल सम्झौतालाई लिएर दुष्प्रचार गरेकोले तीनवटा राज्य मध्य प्रदेश, राजस्थान र छत्तीसगढ विधानसभामा भारतीय जनता पार्टीले सत्ता गुमाउनु परेको सिक्किम प्रदेश भाजपाको आरोप रहेको छ।
प्रदेश भाजपाका उपाध्यक्ष तथा प्रवक्ता जेबी दर्नालले सोमबार प्रेस क्लब अफ सिक्किममा पत्रकार सम्मेलन डाकेर यी तीनवटा राज्यमा भारतीय राष्ट्रिय कंग्रेसले विधानसभा चुनाव दुष्प्रचार र भ्रमको आड़मा जितेको बताए। यसको साथै देशको सुरक्षासित सम्बन्धित मुद्दामा कंग्रेस अध्यक्ष राहुल गान्धीले केवल सत्तामा आउनको निम्ति झुटो र आधारहीन कुरा गरेर जनतालाई दिग्भ्रमित पारेको भन्दै तिनले यसलाई देशद्रोहको संज्ञा पनि दिए। कथित राफेल घोटालाको दुष्प्रचार गरेर कंग्रेसले तीनवटा राज्यमा चुनाव जित्यो। चुनाव सकिएको केही दिनभित्रै देशको सर्वोच्च न्यायालयले उक्त सम्झौतामा कुनै प्रकारको पक्षपात भएको छैन भन्ने स्पष्ट फैसला सुनाएको जेबी दर्नालले बताए। सर्वोच्च न्यायालयको यस फैसलाले कंग्रेस र उक्त पार्टीका अध्यक्ष राहुल गान्धीले देशको सुरक्षा मामिलामा भ्रम फैलाएर देशवासीलाई दिग्भ्रमित पारेको स्पष्ट हुने तिनले बताए। राहुल गान्धीले राष्ट्रद्रोहको काम गरेको छ भन्दै देश र देशवासीलाई माफी माग्नुपर्ने दर्नालले बताए। यसको साथै राहुल गान्धीको लोकसभाको सदस्यता खारिज गरिनुपर्ने पनि सिक्किम प्रदेश भाजपाको तर्फबाट तिनले माग गरेका छन्।
यसमा तीनटा राज्यमा अब भाजपाले आफ्नो सरकार गुमायो, तर यो तीनटा राज्यको चुनावी प्रक्रियामा यो राष्ट्रिय कंग्रेस पार्टीको अध्यक्ष राहुल गान्धीले जुन किसिमले राफेल डिलमाथि कुप्रचार गर्नुभयो, दुष्प्रचार गर्नुभयो कि राफेल डिलमाथि चाहिँ मोदी सरकारले, अहिले वर्तमान सरकारले घोटाला गर्यो भनेर एकदम ठुलो मतलब यो दुष्प्रचार गरेपछि त्यो दुष्प्रचारको परिणाम स्वरूप अब भाजपाले आफ्नो तीनटा राज्यमा मतलब सत्ता गुमायो। तर यो त्यसको लगत्तै पछाडि अब या 2 दिन या 3 दिन पछाडि जुन विषयमा यो विषयमाथि राफेल डिलमाथि सुप्रिम कोर्टमा, माननीय सुप्रिम कोर्टमा याचिका दायर गरेको थियो, त्यो याचिका दायर गरेको मुद्दालाई नै मुद्दा बनाएर यो दुष्प्रचार गरेकोले गर्दाखेरि केही हदसम्म, अब सबै त भन्न मिल्दैन, केही हदसम्म यो कुराको पनि असर भएर जनतामा त्यो मतलब एउटा भ्रम पैदा भयो। भ्रम पैदा गर्नुमा काङ्ग्रेस पार्टी सफल भयो।
अल इन्डिया गुरुङ तमु बुद्धिस्ट एसोसिएसनको पाँचौं अधिवेशन आउँदो 22 र 23 डिसेम्बर मङ्पू खेल मैदानमा आयोजना गरिने भएको छ।
प्राप्त जानकारी अनुसार उक्त 2 दिने अधिवेशनमा छिमेकी देश नेपालबाट पनि गुरुङ समुदायका प्रतिष्ठित व्यक्तिहरू लगायत सेलिब्रिटीहरू पनि उपस्थित रहनेछन्। आयोजक समिति सूत्रले दिएको जानकारी अनुसार उक्त कार्यक्रममा राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि निमन्त्रणा गरिएको छ। तथापि तिनी आउने नआउने बारे अहिले नै निश्चित नभएको बताएको छ। यस अवसरमा उत्तर पूर्वीय क्षेत्र लगायत दार्जिलिङ, कालेबुङ जिल्लाका गुरुङ समुदायकाहरू आफ्नो सांस्कृतिक परिधानमा उपस्थित रहनेछन् भने यस अवसरमा सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिने भएको छ।
महकुमाहरूलाई हामी अगावै निवेदन गर्दछौँ र त्यस दिन 22 र 23 डिसेम्बर हाम्रो पाँचौँ अधिवेशन मङ्पू पब्लिक ग्राउन्डमा सम्पन्न हुन लागेको छ र यसमा मुख्य आकर्षक भनेको हामीले नेपालबाट पुनम गुरुङ, जो गुरुङको फिल्मको एउटा उम्दा कलाकारको रूपमा एउटा आकर्षण हामीले तयार गर्नेछौँ। उहाँलाई साथ दिनुको लागि रामकुमार गुरुङ पनि आउनुहुनेछ, आरके गुरुङ भनेर चिनिन्छ नेपालमा, र नेपालको कलाकारहरू। र त्यस दिन हामीले गुरुङहरूको सम्बन्धी जति पनि बाजा साजबाजहरू छ र कुन कुन ठाउँमा के के प्रयोग गरिनु पर्ने भन्ने हामीले बताउनेछौँ।
अर्कोतिर मिरिकको कृष्णनगर स्थित यहाँको झिल परिसरमा अवस्थित प्रजापिता ब्रह्मकुमारी ईश्वरीय गीता पाठशालाको 14औं वार्षिक स्थापना दिवस पालन गरियो।
प्रजापति ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय सहज राजयोग सेवा केन्द्रको देखरेखमा सञ्चालित ब्रह्मकुमारी ईश्वरीय गीता पाठशालाको आजभन्दा 14 वर्ष अघि स्थापना गरिएको थियो। 14औं वार्षिक जन्मोत्सवको प्रारम्भ भगवान शिवको आराधना अनि योग ध्यानबाट गरियो। मुख्य अतिथि खम्बु राई विकास बोर्ड चेयरम्यान दीपराज राई अनि सेवा केन्द्रकी प्रशासिका पूर्णिमा दिदीले संयुक्त रूपमा पाठशालामा झन्डो उत्तोलन गरे। मुख्य अतिथि दीपराज राई, प्रमुख प्रशासिका पूर्णिमा दिदी, सचिन खालिङ राई, राम राई, केन्द्रकी सहायक सञ्चालिका विमला बहिनी आदिले दीप प्रज्वलन गरेर केक काटेर भगवानलाई चढाए। कार्यक्रममा मुख्य प्रशासिका पूर्णिमा दिदीले गीता पाठशालाको महत्व र यसले दिएको ज्ञानको मार्गदर्शनमाथि प्रकाश पारिन्।
कालिम्पोङमा आगामी नयाँ वर्ष 2019 को 10 देखि 26 जनवरी गणतन्त्र दिवससम्म प्रथम कालिम्पोङ जिल्ला ओलम्पिक मिट सम्पन्न हुन गइरहेको छ। यसको निम्ति अहिले युद्ध स्तरमा तयारी चलिरहेको छ।
विश्व ओलम्पिकमा सामेल खेलहरूमध्ये 16 प्रकारका खेलहरूलाई लिएर आयोजित हुन गइरहेको यस ओलम्पिक मिटमा बक्सिङ, ताइक्वान्डो, कराटे, ब्याडमिन्टन लगायत अन्य खेलहरूलाई सामेल गरिएका छन्। कालेबुङ जिल्लाभरिका विभिन्न खेलकुद संगठनहरूले यसमा भाग लिनेछन् भने सोमबार दोस्रो चरणको बैठक सम्पन्न भएको थियो। बैठकपछि कालेबुङ आयोजक समितिका सचिव मिलन सुब्बाले अधिक जानकारी दिएका छन्।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलले आफ्नो जन्मदिन भिन्नै प्रकारले मनाए। तिनले आफ्नो जन्मदिनको अवसरमा अनाथ आश्रमको नानीहरूलाई आवश्यक विभिन्न सरसामानहरू निशुल्क वितरण गरे।
तिनले आफ्नो जन्मदिनमा गाउँमा रहेका असहाय वृद्धहरू 83 वर्षीय थामु राई, जसको घरमा दुईजना दिव्याङ्गहरू छन्, तथा रेलिङ निवासी क्रमशः 84 वर्षीय र 82 वर्षीय जङ्गबहादुर फुयाल र तिनको श्रीमती लगायत लोअर रेलिङ स्थित हाउस अफ जोय अनाथ आश्रमका नानीहरूलाई आवश्यक सामानहरू, लुगाफाटा, वृद्ध आश्रमका वृद्धहरूलाई चाहिने सरसामान वितरण गर्दै तिनीहरूसँग मनोरञ्जनको साथमा आफ्नो जन्मदिन मनाए।
अलिपुरद्वारको मदारीहाट अन्तर्गत पर्ने फालाकाटा रोडमा सोमबार टोटोलाई मोटर बाइकले पछिल्तिरबाट धक्का दिँदा दुवै वाहनमा आगो लागेपछि दुईजना व्यक्ति गम्भीर रूपमा घाइते भएका छन्।
प्राप्त जानकारी अनुसार सोमबार अलिपुरद्वार जिल्लाको मदारीहाट अन्तर्गत पर्ने फालाकाटा मोड भएर एउटा टोटोलाई अचानक पछिबाट तीव्र गतिमा आइरहेको बाइकले धक्का दिँदा उक्त घटना भएको हो। दुर्घटना भएको मोटर बाइकमा एउटा जारमा पेट्रोल रहेकोले धक्का लाग्दा बाइकमा राखेको पेट्रोलमा आगो लागेपछि टोटो पनि आगोको चपेटमा पर्यो। उक्त दुर्घटनामा दुईजना घाइते भएको बताइएको छ। यस घटनाले उक्त इलाकामा केही समयसम्म आतंकको माहौल सृष्टि भएको देखियो। घटनाको खबर पाएर पुलिस घटनास्थलमा पुगेपछि परिस्थितिलाई साम्य पारेको बताएको छ।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानल सब्सक्राइब गर्नु नभुल्नुहोला। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Para, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim.
Committed to providing complete news and live debate to global audience in five different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि अब यहाँलाई पुनः स्वागत। मदारीहाट टोटोपाडा सडकलाई चाँडोभन्दा चाँडो मर्मती गर्नुपर्ने मागमा स्थानीय मानिसहरूले आज पथ अवरोध गरे।
दीर्घ दिनदेखि मदरीहाट टोटोपाराको सडकको निकै दयनीय अवस्था छ। सडकमा ठुल्ठुलो खाल्डो भएकोले स्थानीय मानिसहरूले आउजाउ गर्न निकै असुविधा भइरहेको गुनासो पोखेका छन्। यसैले उक्त सडक चाँडोभन्दा चाँडो मर्मती गर्ने मागमा सोमबार स्थानीय मानिसहरूले पथ अवरोध गरेको बताइएको छ। स्थानीय मानिसहरूको भनाइअनुसार सडकको दुरवस्थाको कारण कुनै पनि समय दुर्घटना हुन सक्ने सम्भावना रहेको साथै उक्त सडक भएर बलुवा ढुङ्गा लादिएको ट्रकहरू आउजाउ गर्ने हुनाले दिनदिनै सडकको अवस्था झन दयनीय बन्दै गइरहेको बताइएको छ।
हामी यो बाटोमा पानीको लागि बसेको हो। हामीहरूलाई पानी चाहिन्छ, दिनमा 4 टाइम गरेर पानी लगाइदियोस्। हामी स्ट्राइक खोल्छौँ। गाडी हाइवा कुद्छ, यति स्पिड कुद्छ गाडी, धुलो आउँछ पछाडिबाट। स्कुलको नानीहरू छ, क्रस हुन्छ, बाइक पछाडिबाट आएको देख्दैन, धुलोले पुरिन्छ। तर कसैले यहाँ देखेको छैन यस्तो भएको। हामीहरूलाई खालि सिर्फ चाहिन्छ पानी। जबसम्म बाटो बनिँदैन तबसम्म यहाँ 4 टाइम गरेर पानी ट्याङ्करले लगाओस्। हामी स्ट्राइक खोल्ने नभए नखोल्ने, हामी बसेको बसेको। अब
आज यो स्ट्राइक गरेको मेन कारण चाहिँ यहाँनिर एकदम इलिगल गाडीहरू, बेसी हाइवाहरू जुन चाहिँ यो पक्की रोडमा कुद्नु नपर्ने गाडीहरू कुदेर चाहिँ यो बाटो बिग्रियो, न रिपेयरिङ गर्यो या न केही गर्यो होइन। र आज मेन स्ट्राइक गर्ने कारण चाहिँ हामीले यहाँनिर हामीलाई दिनमा 4 पल्ट पानी चाहिँ यहाँनिर हाल्नुपर्छ। अन्त स्ट्राइक चाहिँ तब मात्रै विड्रो हुन्छ जब चाहिँ उनीहरूले लिखित हामीलाई प्रुफ दिन्छ कि हामी चाहिँ भोलिदेखिको चाहिँ यहाँ 4 पल्ट पानी हाल्छौँ भने। जसले पनि लिखित या प्रधानले दियोस् या पञ्चायतले दियोस् या पिडब्ल्युडीले या प्रशासनले दियोस् या कसैले पनि दिन्छ, अनि मात्रै स्ट्राइक चाहिँ विड्रो हुन्छ, नभए चाहिँ स्ट्राइक विड्रो हुँदैन। यो चाहिँ मैले मात्रै होइन, यो चाहिँ मात्र टोटल ब्लक हाम्रो यहाँको उत्तर खरबाडी पूर्व मध्य सबैबाट चाहिँ यही नै छ। हामीसँग पेपरहरू पनि छ, हामीले बनाएको त्यो सिग्नेचरहरू सबै छ, गाउँको मान्छेको सबै छ।
पुलिस प्रशासनबाट के आश्वासन मिल्यो तपाईँहरूलाई?
पुलिस प्रशासनबाट त्यस्तो केही पनि छैन। उहाँहरू आउनु भएको छ, उहाँहरूले भन्नुभएको छ कि हामी सक्दैनौँ, पिडब्ल्युडी या कोही आउँछ अनि त्यहाँदेखिको चाहिँ नेक्स्ट स्टेप हुन्छ भनेर भन्नुभएको छ।
तराईको जबडा मोडदेखि मङ्गरटोल जाने 3 किलोमिटर बाटोको शिलान्यास सोमबार जीटीए जनसम्पर्क अधिकारी अरुण सिक्छीको बाहुलीबाट गरियो।
यस अवसरमा मोर्चा नेतृत्वहरू समीर राई, लाडुप घिसिङ, मिलेश राई, वृन्द कुमार प्रधान, सीके शर्मा, मेघराज शर्मा आदिको उपस्थिति रहेको थियो। जीटीएको माध्यमबाट बनिने उक्त सडक 2 करोड 98 लाख रुपियाँको लागतमा निर्माण गरिने भएको छ। जीटीए जनसम्पर्क अध्यक्ष सिंगचीले यस अवसरमा बाटो निर्माणले क्षेत्रवासीलाई धेरै फाइदा पुग्ने बताउँदै बाटो सम्पत्ति हो, यसको सबैले सुरक्षा गर्नुपर्छ। तिनले उक्त बाटोको निर्माण गुणस्तरीय हुनुपर्छ भन्दै तोकिएको अवधिभित्र नै काम शेष हुनुपर्ने पनि बताए। तिनले यसको निम्ति जीटीए अध्यक्ष विनय तामाङ र सचिव अनित थापाप्रति धन्यवाद ज्ञापन गरे।
अलिपुरद्वार जिल्लाको मादारीहाटमा फेरि चितुवाले एकजना वृद्धमाथि हमला गरेको छ।
डुवर्स इलाकामा चितुवाको आतंक कम हुने नामै छैन। चितुवाले बाटोमा हिँड्ने मानिसहरूमाथि दिन प्रतिदिन हमला गर्ने गरेको बताएको छ। सोमबार अलिपुरद्वार जिल्लाको मदरीहाट अन्तर्गत पर्ने दुम्सीपारा चियाकमान निवासी 70 वर्षीय वृद्ध बुधुराम माझीलाई चितुवाले हमला गरेर गम्भीर घाइते बनाएको छ। घाइते वृद्धलाई वीरपाडा अस्पतालमा भर्ना गरेपछि हाल तिनी चिकित्साधीन अवस्थामा छन्। मदरीहाट वन विभाग रेन्जर खगेश्वर कार्कीले बताएअनुसार चितुवा पक्रनको लागि धेरै ठाउँमा खोर लगाएको छ। एक दिन अघि मात्र एउटा चितुवा खोरमा फसेको थियो।
আমরা তো প্রচেষ্টা চালিয়ে যাচ্ছি। আমরা যেদিন থেকে একটাকে অ্যাটাক করলো এবং মেরে ফেললো, আমরা সেদিন থেকেই ওখানে খাঁচা বসা সেট করলাম এবং গতকালকে একটা বাঘও ধরা পড়লো। সেটাকে আমরা সাউথ খবরের পুনর্বাসন কেন্দ্রে আমরা ওখানে আমাদের ওয়াচিংয়ে রাখলাম এবং আজকেও আমাদের বসানো আছে। কিন্তু আজকে আমি কিছুক্ষণ আগে খবর পেলাম যে একজন লোক উন্ডেড হয়ে গেছে। তারপরে সেটা আমি সঙ্গে সঙ্গে লোক পাঠাইলাম ওখানে, আমাদের বিডিও অফিসারকে পাঠাইলাম, বলে যে আমাদের কাছে খবর নেই। তখন আমি ওই লোক গিয়ে আমাকে ফোন করলো যে হ্যাঁ একটা এরকম ঘটনা হয়েছে, তো হসপিটালে, বীরপাড়া হসপিটালে। এবং আমরা ওখানে সঙ্গে সঙ্গে বিডিও অফিসারকে বললাম যে ওখানে যাইতে, বন দপ্তরের লোক ওখানে আমাদের অলরেডি পৌঁছে গেছে।
डुवर्सको नगरकटा पर्ने नयाँ साइली चिया कमानमा एकजना व्यक्तिको शव सोमबार उद्धार गरिएको छ।
मृत व्यक्ति चिया कमानको पश्चिम लाइन निवासी 35 वर्षीय एतोया भोक्ताको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार गत आइतबारदेखि एतोया निखोज थिए। सोमबार दिउँसो नगराकाटाको नयाँ साइली चिया कमानबाट एतुवाको मृतदेह उद्धार गरे। नगराकाटा थाना ओसी सैकत भद्रले बताएअनुसार जाडोको कारण एतुवाको मृत्यु भएको हुन सक्ने साथै पोस्टमार्टम पछि नै यस घटनाबारे सटिक जानकारी हुने बताए।
अर्कोतिर दार्जिलिङको सोखीबकरी अन्तर्गत पर्ने नागरी फार्म स्थित मोडल इङ्ग्लिस सेकेन्डरी स्कुलको वार्षिक कार्यक्रम रंगारंग प्रस्तुतिबीच सम्पन्न गरियो।
प्रोप्राइटर एमएस थापाको अध्यक्षतामा शिक्षिका अन्जु सुब्बा अनि विद्यार्थी पूजा भोटियाले सञ्चालन गरेको कार्यक्रममा प्राचार्य विमल थापाले स्वागत भाषण राखे। गीता माझी, धीरजमणि लामा, पीआर सुब्बा, पीभी थापा, अर्जुन प्रधान, एसके बान्तवा तथा अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रमको प्रथम चरणमा विद्यार्थी वर्गले गीत अनि नृत्यको प्रस्तुतिसँगै नाटक पनि मञ्चन गरे। कार्यक्रमको दोस्रो चरणमा शैक्षिक सत्र 2018 को वार्षिक परीक्षामा पाँचौंदेखि नौौं कक्षासम्म प्रथम, द्वितीय र तृतीय स्थानमा सफल हुने विद्यार्थीहरूलाई पारितोषिक वितरण गरियो। तीमध्ये सातौं श्रेणीका नित्यम शर्मा स्कुल टपर बने। यसका साथै नौौं श्रेणीका रोहन शङ्करलाई स्टुडेन्ट अफ the year 2018 चयन गरियो। शिक्षासँगै विद्यार्थीलाई अन्य क्षेत्रमा अग्रसर गराउन उक्त कार्यक्रम आयोजना गरिएको प्राचार्य थापाले बताए।
16 तारिक डिसेम्बर 2018 आइतबारको दिन मोडल इङ्ग्लिस सेकेन्डरी स्कुल नागरिक फार्मले यसको वार्षिक एउटा कार्यक्रम सम्पन्न गर्यो, एनुअल डे फङ्सन 2018। र आजको दिनमा, आजको कार्यक्रममा नानीहरूको प्रोग्रेस रिपोर्ट, नानीहरूले यो वर्षभरि के कस्तो प्रकारले स्टडी गरे र त्यसको फलाफल आजको कार्यक्रममा हामी दिनेछौँ। रिजल्टको साथसाथै हामीले एउटा कार्यक्रम पनि, एउटा सांस्कृतिक म्युजिकल प्रोग्राम पनि राखेका छौँ र नानीहरूको जुन ट्यालेन्ट छ, सबै नानीहरू पढ्नुमा राम्रो हुन्छ भने चाहिँ अरू धेरै क्षेत्रमा नानीहरूले आफ्नो ख्याति एउटा लिन सक्छन् र नानीहरू धेरै ट्यालेन्टेड छन् र उनीहरूको ट्यालेन्टलाई सराहना गर्दै आजको कार्यक्रम एउटा सांस्कृतिक कार्यक्रम पनि हामीले एउटा यो कार्यक्रममा एउटा संलग्न गरेका छौँ र नानीहरूले एकदमै राम्रो आजको कार्यक्रममा एकदमै राम्रो प्रकारले पर्फर्मेन्स दिए र हामी आशा गर्छौँ कि यी नानीहरूले पढाइको साथसाथ यस्ता एक्स्ट्रा करिकुलर कार्यक्रमतिर एउटा भाग लिँदैछन् र आफ्नो आउँदो भविष्य एउटा सुनौलो बनाउनेछ। धन्यवाद।
टोटो चोरी भएको बहाना गरेर बिक्री गरेको आरोपमा पक्रा परेका दुईजना आरोपीलाई सोमबार सिलगढी अदालतमा पेश गरियो।
सिलगढीको सालुगढा चेकपोस्ट इलाकाबाट केही दिन अघि एउटा टोटो चोरी भएको प्रधाननगर थानामा अभियोग दर्ता गरिएको थियो। अभियोग पाएपछि पुलिसले घटनाको जाँच सुरु गरेपछि दुईजना युवकलाई पक्राउ गरे। उक्त आरोपी मालदा निवासी जमाल शेखको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार उक्त टोटो चोरी नभएर टोटो चालकले नै आफ्नो मित्रसँग मिलेर उक्त टोटो चोपडामा लगेर बिक्री गरिदिएको बताइएको छ।
पिकनिक खेल्न गएका कोलकाता निवासी एकजना व्यक्तिको रहस्यमय ढङ्गमा मृत्यु भएको घटना प्रकाशमा आएको छ।
मृतक व्यक्ति कलकत्ता निवासी 48 वर्षीय विप्लव नन्दीको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार विप्लव काम विशेषले सिलगढी आएका थिए। आइतबार तिनी आफ्ना पाँचजना साथीसँग पिकनिक खेल्न सिलगढी इस्टर्न बाइपास स्थित बैकुण्ठपुर जंगलमा गएका थिए। पिकनिकमा विप्लवले खाना खाँदा अचानक घाँटीमा केही अड्केपछि तिनी अचेत भएको बताएको छ। अचेत अवस्थामा तिनको साथीहरूले विप्लवलाई एउटा गैर सरकारी नर्सिङ होममा लगे। यसपछि नर्सिङ होमबाट विप्लवलाई फेरि अस्पतालमा लगेपछि त्यहाँका डाक्टरले तिनलाई मृत घोषित गरे। शवको पोस्टमार्टम गरेपछि तिनको परिवारका सदस्यलाई सुम्पिदिएको पुलिस सूत्रले जनाएको छ।
स्वच्छ भारत अभियान अन्तर्गत मारवाडी युवा मञ्चको गान्तोक शाखाद्वारा स्वच्छ बिन नामक सानो डस्टबिनको सोमबार एउटा कार्यक्रमबीच अनावरण गरियो।
मारवाडी युवा मञ्चको आयोजनामा उक्त कार्यक्रम सोमबार गान्तोक स्थित एउटा निजी होटलमा सम्पन्न भयो। यस अवसरमा एमजी मार्गका मेयर शक्ति सिंह चौधरी, ट्राफिक पुलिसका वरिष्ठ अधिकारी ओङमु र सिक्किम प्रेस क्लबका अध्यक्ष लगायत अन्यान्यको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित अतिथिको बाहुलीबाट लगभग 200 वटा स्वच्छ बिन डस्टबिन अनावरण गरियो। यी डस्टबिनहरू साना ठूला वाहनहरूमा सजिलैसँग कुनै फोहोर बिनै व्यवहार गर्न सकिनेछ। यस डस्टबिन अनावरण गर्नुको प्रमुख उद्देश्य देशभरिमै स्वच्छ अनि सफा राख्नु रहेको बताइएको छ।
किनभने हाम्रो जो अरू स्टेटतिर के छ भने बानी भएको छ टुरिस्टहरूलाई कि उनीहरूले सोध्छ कि सिक्किम आयो खिड्कीबाट बाहिर फ्याँकिदियो भने, तर हाम्रो चाहिँ यहाँ छैन। त्यस कारण उनीहरूलाई दिनुहोस्, याद दिलाइदिनुहोस्, तपाईँहरू पनि रिमाइन्ड गरिदिनुहोस् कि यो डस्टबिन हो, आप कुछ खाएगा तो बाहर नहीं फेंकेगा।
तर यसमा 700 ग्राम चाहिँ प्लास्टिक कचराहरू है, मैलाहरू चाहिँ एकत्रित हुनु, यसमा जम्मा गर्नु सक्दो रहेछ। र अर्को चाहिँ 200वटा बाँड्नुभयो है, 200वटा बाँड्नुभयो। 200वटा बाँड्नुभयो भने चाहिँ 700 इन्टु 200 गऱ्यो भने कति?
140 केजी।
140 केजी यसबाट तपाईँले मैला जम्मा गर्न सक्नुहुन्छ।
उत्तर बङ्गालको धर्मनगरी सिलगढीको मञ्जु माता मन्दिरमा सोमबारदेखि 7 दिने श्रीमद् भागवत कथा वाचन सुरु भएको छ। रेनबो एससीलाई पराजित गरेर जीटीए चेयरम्यान फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ ओइल इन्डिया आसाम। यसै गरी अन्य खेलमा कालीघाट एफसीले बीएसएफ जलन्धरलाई पराजित गरेर अन्तिम चारमा प्रवेश गरेको छ।
GTA chairman gold cup football प्रतियोगिताको क्वार्टर फाइनल खेलमा ओइल इन्डिया आसामले रेनबो एफसीलाई 2 को विरुद्ध 4 गोल गरेर अन्तिम चारमा स्थान पक्का गरेको छ। आज खरसाङको खेल मैदानमा खेलेको यस म्याचमा राम्रो खेलको प्रदर्शन गर्ने ओइल इन्डियाका खेलाडी जयन्त बसुमतारालाई man of the match trophy प्रदान गरियो। यसैगरी सिलगढीको सालुगढामा सम्पन्न खेल कालीघाट एमएस एफसी बनाम बीएसएफ जलन्धर माझ सम्पन्न भयो। निर्धारित समयसम्म दुवै टोलीले 2-2 गोल गरेपछि बराबरीमा टुङ्गियो। यसपछि खेलको निर्णयको लागि खेलाएको अतिरिक्त समयको खेलमा कालीघाट एफसीले बीएसएफलाई 2 गोलको विरुद्ध 3 गोल गरेर सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेटको लागि एसके लाइभ च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर म फेरि हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।